बधाई दिइसक्यो।
प्रश्न गर्छन्।
तपाईँले राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुहुन्छ भने हाम्रो सपोर्ट छ, नराम्रो गऱ्यो भने त खबरदारी डरलाग्दो हुनेवाला छ।
के छ अहिले सरकारले चाहिँ जस्तो अब मर्निङ सोच दिए भने जस्तै सरकारको अहिले चाहिँ 2 दिन 3 दिन भयो सरकार गठन भएको, उहाँहरूले चालेको कदमप्रति तपाईँको के छ चाहिँ धारणा?
मैले त भेरी गुड भनिरहेछ त, it's good. अब if somebody is guilty you need to take action, र उहाँलाई एक्सन लियो भन्दा पनि उहाँको सपोर्टरहरूले हल्ला गर्नु भएन। हामी end of the day we have to follow the law. कानुनमा उहाँ दोषी करार भयो भने सजाय भोग्नु पर्यो, यदि उहाँ गिल्ट फ्री छ भने उहाँलाई बेइज्जत छोडिदिनु पर्यो। अनि what is the problem? के हो प्रब्लम चाहिँ मैले बुझ्नु चाहेको प्रब्लम चाहिँ के हो? मेरो लागि त एभ्रिथिङ कति क्लियर। हामी जब यो कुनै इस्युलाई हामी पोजिटिभ माइन्डले हेर्छौँ नि, there is no problem. त्यसरी बाटो छ क्या, वे फरवर्ड। के गर्ने? गिल्टी छ भने जेल जान्छ, फ्री घर जान्छ, जरुरी छैन।
रोइ कराई गर्न आवश्यक छैन।
We are now एउटा 21औँ शताब्दीमा छु के, हिजोको जस्तो कहाँ हो त, त्यो ढुङ्गे एजमा थोरै हो, बो एन्ड एरो लिएर लडाइँ गर्नु निस्किनु पर्ने छैन नि।
तर अध्यक्षज्यूले त कतै प्रतिशोध त होइन भनेर प्रश्न चिन्ह त उठाउनु भयो।
हो त नि, उहाँले भन्नुभयो त, त्यही त भन्नु। उहाँले के भन्छ, it is प्रतिशोध हो कि होइन भने सोध्नु भएको छ। He is against प्रतिशोध, बुझ्नुभयो? गर न, कानुनी कारवाही तरिकाले जाऊ, प्रोसेसबाट जाऊ, तर प्रतिशोध भनेको रिभेन्ज हो।
र
अब इङ्ग्लिस वर्ड भन्नुपर्दा it's revenge. रिभेन्जले तपाईँले आज रिभेन्ज इङ्ग्लिसमा चाहिँ उखान छ के, सेक्सपियरले भनेको चाहिँ an eye for an eye भन्छ के त्यो। तपाईँले आफू तैँले मेरो आँखा लगिस् म तेरो आँखा लगिस् भन्ने खालको तरिकाले चल्यो भने त यो संसार सबै अन्धा हुन्छ नि भाउ। त हामी के अन्धा बन्ने हो सबैजना? नो,
ओली लेखक पक्राउलाई लिएर के भन्नुहुन्छ?
होइन। If is guilty, किनभने उहाँ त प्राइम मिनिस्टर हुनु, he was the ruling prime minister हो नि त त्यति बेला, जब जेनजी युथहरूमाथि बच्चाहरूमाथि गोली चल्यो त्यति बेला he was the prime minister. अनि कसलाई चाहिँ समात्ने भनेको? अब who is, तपाईँ म पत्रकार भाइलाई पनि सोध्न चाहन्छु, who is accountable? जुन चाहिँ जेनजीको युथहरूमाथि गोली चल्यो टाउकोमाथि पनि होइन, टाउकोमा है, इन्टरनेसनल ल अनुसार त्यो is not allowed. तर टाउकोमा हानेरै बच्चाहरूको मृत्यु भएको छ नि, अनि त्यसको बारे हामी कसलाई एकाउन्टेबल गर्ने, कसलाई भन्ने, कसलाई भन्ने? भन्नुपर्ने त the prime minister हो नि, and the home minister. So के गल्ती भएको छ? You should follow the rules, we have to follow the law.
ठिक छ भने चाहिँ सरकारको काम कारबाही ठिक छ अहिलेसम्म, स्याबास बालेन सरकार भन्नु भएन?
किनभने जेनजीको आन्दोलन, जुन जेनजीको आन्दोलन थियो नि, त्यो पछि त्यो मरेपछि उनीहरूको डिमान्ड के थियो? यही थियो होइन, यही थियो होइन?
तपाईँले स्याबासै भन्नु भएन बालेन सरकार।
किन भनेन? भने त, भनिसके त, good, it's not bad, good step. अरूलाई पो भने त, तिमीहरू यो दङ्गा फसाद नगर्न, जलाउने नगर्न, उहाँ गिल्टी छैन भने फ्री हुन्छ त। हामीले कानुन फलो गर्ने कि नगर्ने, रुल्स ल फलो गर्ने कि नगर्ने? It's just a system, you have to follow the law.
तर आए त चाहिँ उहाँ चाहिँ सडकमा आएर ढुङ्गा मुढा तोडफोड कोही लडालड, कतै फेरि देश मोडमोडमा त जाँदैन भन्ने पनि कुरा छ।
गऱ्यो। त्यति बेला त हामी जनताहरूले चाहिँ चुप लागेर रमिता हेर्ने हो, हामी रमिता हेर्छ, पत्रकार भएर के रमिता हेर्ने हो? म तपाईँहरूलाई पनि सोध्छु, तपाईँहरूको जिम्मेवारी के हो?
होइन, पत्रकारहरूको पनि रामदुलै भएको छ। हिजो त्यहाँ कतिको क्यामेरा फुटे टाउको फुटे हेर्नुभयो नि तपाईँले।
किन भन्दैछु त्यसकै बारे म भन्छु ल। पत्रकार पनि विभेद छ नि त, उहाँले पनि आफ्नो पार्टी समातेर पत्रकारिता गर्नुहुन्छ, त्यो पनि गलत हो। पत्रकार भन्ने you know the चौथो अङ्ग हो नि त राष्ट्रको। उनीहरू कुनैको कसैको पक्ष विपक्षमा बोल्ने होइन, सत्य मात्रै बोल्ने हो। जसले धुलाई खायो त्यो डेफिनेटली उहाँ अलिक डिस्क्रिमिनेटेड थियो होला, कसैलाई सपोर्ट गर्नुभएको थियो होला। म चिन्दिनँ, अब तपाईँले भन्नुभयो मैले भनेको, म त एउटा सत्य कुरा बोल्ने हो नि त।
सरकार ढाल्छौँ भनेर लागिसके पुराना पार्टीका चाहिँ नेता कार्यकर्ताहरू।
ढाल्ने पनि त कारण हुन्छ नि त जनता। मैले भने सरकार ढल्छ कसरी? जब जनताले सपोर्ट गर्छ नि, हो त्यही त। मैले एउटा तपाईँलाई उहिलेदेखि भनेको यो देश ढल्छ, बन्छ, अर्कालाई बेचिदिन्छ, त्यो सबै देश जनताको हातमा छ, कुनै नेताको हातमा होइन नि देश, जनताको हो। त्यसै कारण तपाईँले जनताले चाहिँ के चाहिन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो।
अब अहिले चुनावी मत परिणाम छ, जनताले जसरी पुरानालाई बढारेर नयाँहरूलाई चोइस गर्यो, जस्तै श्रम संस्कृति पार्टीले 7 सिट लिएर आज राष्ट्रिय पार्टी बन्यो होइन, यो मत परिणाम अपेक्षित कि अनपेक्षित?
We expected, हामीले चाहिँ एक्सपेक्ट गरेको, किनभने जब कुनै एउटा डिजाइनको अन्तर्गतमा इलेक्सनहरू हुन्छ नि, we were expecting एउटा जुन दम्मक,
तपाईँहरूको आशा त माटोको 2/3 थियो नि त होइन, श्रम संस्कृतिको 2/3 थियो,
मैले त भन्छु किन यस
तर घन्टीले ल्यायो 2/3, यो अपेक्षित थियो त?
होइन, थिएन, होइन। उनीहरूको जुन तरिकाले इलेक्सन क्याम्पेनिङ थियो र जुन तरिकाको ग्रुमिङ थियो नि धेरै वर्ष अगाडि, 5-10 वर्ष अगाडिको, यो आउँछ भन्ने थाहा थियो र किन आउँछ भन्ने पनि थाहा छ। त्यसै कारण उहाँ को हो भन्ने चाहिँ कहिले थाहा हुन्छ थाहा छ। अहिले धेरै एजेन्डा ल्याएको छ, 100 डेजमा उनीहरूले कतिवटा एजेन्डा ल्याएको छ है, त्यो मैले सबै पढिसकेँ।
हो, राम्रो कि नराम्रो?
सुपर सुपर।
ठिक छ, गजब छ।
तर तपाईँलाई भन्छु, तर यसलाई सुपरसिड गर्ने के हो थाहा छ? यसलाई पनि भन्दा राम्रो, जब एमसिसी खारिज गर्दैन, एसपिपीलाई साइन गर्दैन, देशघाती कुनै पनि सन्धि सम्झौतालाई उहाँले क्यान्सल गर्दैन, तबसम्म उहाँहरू नो। त्यो यो भनेको चाहिँ क्यान्डी हो क्या, क्यान्डी। बच्चालाई रुँदै गरेको बच्चालाई क्यान्डी दियो भने खुसी हुन्छ नि एकछिन, यो चाहिँ त्यो देशमा म हाँसिरहेको छु। Let's see how long this period last. तर main test of this political party, अहिले 3/4 मेजोरिटीको पार्टीको उसको रियल टेस्ट भन्छ, will stand तब जब उहाँले बोल्नुहुन्छ एमसिसी र एसपिपीको बारे। हाम्रो अध्यक्षज्यूले एउटा यही त रिपिट गरिरहेछ, अरू केही रिपिट गर्नु भएको छैन, कसैलाई नराम्रो पनि भन्नुभएको छैन। आज अध्यक्षज्यूलाई let me tell you, अध्यक्षज्यूलाई मान्छेले नाना थरी कुरा भन्छ, तर मान्छेले मनन गर्नु पर्यो उहाँको शब्द। उहाँले सिर्फ एमसिसी र एसपिपीको बारे के धारणा छ भन्छ, तर मान्छेकोमा जवाब छैन र उनीहरूको आफ्नो सेनाहरू बनाएर उहाँलाई विरोध गरिरहेको छ। It's a shameful thing.
भनेपछि MCC खारेज गरेर एसपिपी पास गरेन भने बालेन सरकारलाई मान्ने तपाईँ
कसरी मान्ने हो?
मजाले?
यो दुईटा चाहिँ गऱ्यो भने, खारिज गऱ्यो भने चाहिँ मान्नु त परिहाल्यो, जब देशको हितको लागि गर्छ भने मान्नु पर्यो। र अर्को पनि उनीहरूको अर्को एउटा हिजन एजेन्डाहरू पनि छ, त्यसको बारे पनि हामी चाहन्छौँ। उहाँले अलिअलि साइन त देखाउन सकिसकेको छ उहाँको त्यो हिजन एजेन्डाहरू। मैले त पहिल्यै भनिसकेको, उहाँ मेयर भन्दै त्यो एजेन्डाको बारे बोल्छु, म आज बोल्दिनँ, definitely not, because I will give that next time. किनभने मेरो पुरानो पोस्टहरू निकालेर जनतालाई देखाउँछु मैले के बोलिरहेको छु भने।
किन डराउनु भयो तपाईँ बोल्न?
किन डराउँछु म?
अनि त्यो हिडन एजेन्डाहरू चाहिँ के के छ त?
डराउँदैन, म पछि भन्छु।
जनता त्यो त उत्सुकता हुन्छ।
किन मान्छे मेरो देशको जनताहरू र पत्रकारहरू र विज्ञहरू सबै क्या यहाँ भुसा भरेको छ? छैन नि, उनीहरूले पनि बोल्नु पऱ्यो। किन आशा लामाले मात्रै बोल्नुपर्ने छैन?
अनि चाहिँ अहिले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा होइन, प्रचण्ड, उहाँहरूको सम्पत्ति शुद्धिकरणबाट सरकारले सुरु गरेको छ।
त्यो चाहिँ खुसी 48देखिको 82सम्मको शुद्धिकरणमा भन्नुभएको छ। म यति खुसी छु, मैले लड्डु पेडा बाँड्नेवाला छु।
लड्डु बाँड्ने मजाले, पेडा बाँड्ने।
किन मेरो लडाइँ 30 वर्षदेखिको यही हो नि त, यही हो।
भनेपछि तपाईँको लडाइँ पनि यता पुरा हुने भयो क्या? अब सरकारले पुरा गर्नेवाला छ।
भ्रष्टाचारी नम्बर 1, देश डुबेको त्यही कारण हो।
दीपक खड्कालाई त पक्राउ गरिसक्यो बिहानै ओछ्यानबाटै।
पक्रा गरे तपाईँले हामीलाई, म एउटा चिज तपाईँलाई म इन्डिभिजुअली नाम लिएर मलाई नसोध्नुहोस् ल, because मैले इन्डिभिजुअली उहाँ न दीपक खड्का मेरो दुश्मन, न ओली मेरो दुश्मन, म रमाउने कारण पनि छैन। म सिर्फ कानुनमा टेकेर जसले गल्ती गरेछ कानुनले सजाय हुनुपर्छ, बस त्यति भन्छु। इन्डिभिजुअली मेरो को दुश्मन? Maybe they are my friends also.
भ्रष्टाचारी होइन, अरू दुश्मन तपाईँको।
म कानुनको लागि मात्रै बोल्ने हो होइन, पर्सनली म भन्नु पनि चाहदिनँ। तपाईँले मलाई पर्सनली बोल्नुहुन्छ नि, actually I'm not personally, म कसैको पर्सनलीको टिप्पा टिप्पणी गर्नु चाहदिनँ।
अनि जसरी चाहिँ नि स्कुलका बच्चाहरूलाई 5 वर्षपछि चाहिँ नि परीक्षाहरूलाई चाहिँ उ गर्ने कुराहरू आछ, भनिदिनुहोस् ल।
त्यसको बारे अलिकति बोलौँ म। मैले यसको प्रोज एन्ड कन्स पनि भनिरहेको छु। म के भन्छु भने नि, यो पनि एउटा डिफ्रेन्ट टाइप अफ डिजाइनिङ हो। किन भन्छु भने यो भनेको एउटा विकसित देशमा यो चल्छ, बिलिभ मी। तर हाम्रो देश जहाँको आधीभन्दा बढी जनसङ्ख्याको मान्छे पभर्टी छ नि, भेरी स्याड स्टेटमा छ नि, उनीहरूको गरिबीमा छ, त्यसले चाहिँ राम्रो परिवारले त उसको छोराछोरीलाई घरमै पढाउँछ, उसलाई मोनिटरिङ गर्छ, उसको इभ्यालुएसन आमा बाउले नै गर्छ।
गरिबी
तर यहाँ त अब एक्जाम पनि छैन। अब त्यो तल्लो लेभलको मान्छेको यो चेतना कसरी जगाउने? That you need to educate. तिम्रो चाइल्डको एक्जाम त छैन, तर तिमी डेली उसको इभ्यालुएसन गर, कसले गर्छ? यो भनेको is a एउटा मेरो लागि त ठुलो षड्यन्त्र हो कि तल्लो वर्गको मान्छे तिमीहरूको एक्जाम छैन, केही छैन, खेलेर बस, यतिकै बोलेर बस। उसलाई ग्रुमिङ कसले? एडुकेटेड पिपलले आफ्नो छोराछोरीलाई ग्रुम गरिरहेको हुन्छ, घरमै groom. I was also born होइन, त्यही अरूको छोरा चाहिँ पढ्नु पर्ने, मेरो आमा बाउले त डन्ठी लगाएर मलाई घरमा पढाएर राख्थ्यो कि खेल्नु दिन्थेन, पढेको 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 हो। अब तपाईँ सोच्नुहोस्, अहिले एक्जाम हुँदा छ हुँदैसम्म त बच्चाहरू पढ्दैन भने जब एक्जामै छैन भने पढ्छ होला? मैले त्यो वर्गको बारे कुरा गरेको छु है, जो
बाल मनोविज्ञानमा असर पर्छ भनेर जुन सरकारले चाहिँ यसलाई हटाउने उ गरेको छ नि,
यसलाई अर्को तरिकाले हेरौँ न त, त्यो बाललाई चाहिँ उसलाई चाहिँ गाइड गर्ने आमा बाउ खोइ छ त? छ भनेको आज एडुकेसन सिस्टममा आमा त्यो सबभन्दा तल्लो लेभलको बच्चाको आमा बाउ र त्यो माथिको वर्गको आमा बाउको लेभल एउटै छ?
तर एडुकेसन चाहिँ तपाईँले एउटै लेभल गर्नु सकिन्छ। This is wrong for me, this is wrong for me.
अनि स्कुलका, कलेजका, विश्वविद्यालयका सबै सङ्गठन, राजनीतिक सङ्गठनहरू खारेज गर्ने
त्यो चाहिँ राम्रो सङ्गठन त त्यो दलाली काम जस्तै हो, त्यो त मैले उहिलेदेखि मेरो पनि विरोधै हो।
विरोध छ। घर घरमा नागरिकता पासपोर्ट पुर्याउने
त्यो पनि ठिकै होला, that is a system हो। मैले एउटा कुरा भन्छु, यदि सरकारले यो उनीहरूको चालाकीपनले घर घरमा लिएर आफ्नो डाटा कलेक्ट गर्नु चाहन्छ, उसको घर सर फोन नम्बर सबै लिनु चाहन्छ भने सरकारलाई म के भन्छु, मोस्ट welcome. तर मान्छेको मन तपाईँको डाटाबेसले केही गर्दैन, जनताको मन जित्नु सक्नुपर्छ, अनि मात्रै you can control the country. तपाईँको डाटाबेसले देश कन्ट्रोलमा आउँदैन, त्यति पनि भन्नु चाहन्छु।
त्यो हुलाक थियो नि, हुलाक पुरानो चिठी पत्रको जमानाको, त्यहाँ मार्फत चाहिँ नि घर घरमा पुर्याउने भनेर त्योमा
ठिक छ, मैले बुझेँ त। अब यो डिजिटल एजको युज गर्नुभएको छ, इलेक्सन जित्नु पनि डिजिटल एल्गोरिथम युज गर्नुभयो, गर्नुहोस् म भन्छु। तर तपाईँले यो के अरे सोसियल मिडियाले, तपाईँले यो एल्गोरिदमले धेरै कुरा जित्छ, तर मान्छेको मन छ नि, that is human mind भएको जो मन छ नि, त्यो जित्नुको लागि चाहिँ धेरै अरू कुरा छ। That is not
मन नजिती चुनाव जित्या हुन्छ त्यसो भने उहाँहरूले।
यो it's a sweep, यो जितेको हो त मन कसरी जित्यो, त्यही एल्गोरिदमको थ्रु भनिरहेछ त्यही नि, मान्छेको मन भुट्यो। अब यो मान्छेहरू जब उत्रिन्छ नि, त्यो दिन म तपाईँलाई भेटेर भन्छु, हिजो त आँखा चिम्लेर दिएको भोट दिने मान्छेहरू आज फेरि बाटोमा किन उत्र्यो भन्छु, तपाईँलाई सोध्छु, तपाईँले जवाब दिनुपर्छ मलाई त्यति बेला।
सुकुम्बासी गएर तपाईँहरूले होइन अहिले चाहिँ नि त्यहाँ उचाल्दै हुनुहुन्छ भन्ने खबर आयो, खास कुरा के हो?
त्यो उचाल हामीले उचाल्ने भन्दैन, त्यो चाहिँ तपाईँ आफूलाई पनि थाहा छ। यो सुकुम्बासी चाहिँ नेपालको पोलिटिकल एजेन्डा हो, हरेक पोलिटिकल पार्टीले यही खेलेर बस्छ। तर म चाहिँ गएर भेट्नु चाहन्छु सुकुम्बासीलाई, तपाईँहरू पनि अब इमान्दार बन्नुहोस्, तपाईँहरू पनि पोलिटिकल पार्टीसँग खेलेर नबस्नुहोस्, तपाईँ पनि इमान्दार बस्नुहोस्, आफ्नो आफूले के अरे मेहनत गरेर कमाउनुहोस्, आफ्नो जमिन किन्नुहोस्। जब यो संसारमा 3 करोड नेपाली जनताले आफ्नो घर किन्नु सक्दैन, तपाईँ चाहिँ सुकुम्बासीको नाटक गरेर बस्ने, म उहाँहरूलाई पनि भन्नु चाहन्छु,
सरकारले भनेका छन् उहाँहरूलाई वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरेर, उचित व्यवस्थापन गरेर हुकुमबासीलाई लात लाएर लखेट्ने भन्ने कुरा ल्याएको छ, पक्षमै हो।
म पनि त्यसको पक्षमै हो।
भनेपछि सरकारवादी जस्तो देखियो त तपाईँ त।
देख, सत्यवादी हो, सरकारवादी होइन। त्यही त भने धेरै सत्य बाहिर निस्किनु टाइम भनिसकेँ मैले अघि, धेरै सत्य कुरा बाहिर निस्किनु छ, एकैचोटि असत्य हुँदैन के, सत्य असत्य त्यो त पछि समयले बताउँदै जाने हो।
भनेपछि
तपाईँलाई के लाग्छ यो सरकार चाहिँ स्ट्याम्प छाप नेपाली जनताले लगाएर त जिन्दगीभरि यही पार्टी भनेर भनेको छैन हो भाउ, इलेक्सन हो के।
हो
Again after few years this election will come back,
5 वर्षपछि त आइहाल्छ।
कोही बेला त्योभन्दा अगाडि पनि आउँछ।
अस्ति जस्तै होइन, जेनजी आन्दोलन जस्तै
त्यही भने यस्तो यो सिचुएसन जुन चाहिँ नेपाली जनतामाथि भर पर्ने कुरामा कसैले दम्ममा मेरो सरकार मेरो देश भन्नु मिल्दैन कि हामी,
मिल्दै मिल्दैन। के छ 5 वर्षपछि उल्टिन्छ यो जनमत, माटोमय बन्छ?
मैले थाहा छैन जुन तरिकाले अध्यक्षज्यूले लगिरहनु भएको छ, मलाई सोध्नुभयो भने यस ओन्ली माटो।
बन्छ।
यदि नेपाल, म त 30 वर्षदेखि यो देशको भ्रष्टाचार अन्याय अत्याचारसँग लडेको मान्छेले मैले देखेको हो नि त, यो त मैले देखेको, मैले एक्सपिरियन्स, म त भ्रष्टाचारी होइन नि त, म चाहिँ स्वार्थमा बोलेको छैन। म भन्छु यदि यो देश बन्नु छ भने माटोले हो र हर्क साम्पाङज्यू एज अ लिडर, उहाँ प्राइम मिनिस्टर जुन दिन बन्छ त्यो मात्रै नेपाली जनताले सुख पाउँछ, नभए त खेलै खेल हो।
खेलै खेल, बालेन सरकार खेलै खेल।
र आज त उहाँ त youngest prime minister of in the world, the youngest cabinet in the world भन्ने आएको छ नि त। यस्तो कुरा त मैले इन्टरनेसनल पोलिटिक्समा कति सुनिरहेको छु क्या। This is not the only one.
कतिको आशा गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ, भरोसा गर्न सकिन्छ बालेन सरकारलाई, अहिलेको दुई तिहाई सरकारलाई
यो कुरा प्रश्न भन्दाखेरि म आन्सर दिनु लाग्नुपर्छ है। अब डेफिनेटली तपाईँलाई कसैले बाहिर सजाएर ढजाएर राम्री बनायो भन्दै म त्यसलाई विश्वास गर्नु म सक्दिनँ। Let me tell you this,
है? देखा जाएगा।
let's see. म अहिले बोल्नु किन म अहिले बोल्ने, समयले बताउँछ, नेपाली जनताले आफै यसको रिप्लाईहरू दिँदै गर्छ। मलाई नसोध्नुहोस्, म त एउटा मान्छे हो, एउटा जनता हो नि।
जनताले त बालेन बालेन भनेका छन्, बालेन सरकारले चमत्कार गर्छ भनिरहेछन्।
अज्ञानतामा जे पनि सही लाग्छ कि जब ज्ञान आउँछ नि सबै गलत थाल्छ। आज म ज्ञानमा छु, मैले केही सत्य सही देखेको छैन, तर आज मैले एक्लै बोल्दाखेरि मलाई झुटो भन्छ नि त। समयले बताउने हो।
ढिलै भने सत्य सत्य नै हुन्छ भन्छन् होइन? भनेपछि सरकारको वास्तविकता होइन, यथार्थ बिस्तारै आउँछ, खुल्छ, पोल खुल्छ।
सत्य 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 र असत्य छुट्नु पर्दैन। हरेक कालखण्डमा आज हामी हेर्नुहोस् न, इतिहास पल्टाउँदै जानुहोस्, सत्य र असत्य छुटेको छ कि छैन? छुटेको छैन कि के एउटैले राज कन्टिन्युस गरेको छ त? कहाँ गरेछ बताउनु मलाई? छैन।
समय अनुसार सबै परिवर्तन हुँदै जान्छ।
समय बलवान छ होइन त?
समय नै हो बलवान, अरू केही होइन। मैले छिटो बोलेको हो कि हो, समयले बताउँछ।
हजुर, अब बालेन सरकारलाई तपाईँको सुझाव के छ?
म उहाँलाई के भन्छु भने, उहाँलाई के भन्छु, you know तपाईँ कसरी बन्यो, के कसरी बन्यो, कहाँ कहाँबाट बन्यो होइन। उहाँलाई त्यो सत्य थाहा छ, मलाई भन्दा पनि उहाँलाई थाहा छैन। र उहाँले त्यो जर्नी सबै पार गरेर आउनु भएको छ नि। म उहाँलाई के भन्छु, यदि तपाईँ नेपाली जनताको लागि काम गरेको हो भने तपाईँले यो मैले भने नि देशघाती सन्धि सम्झौतालाई खारिज गरेर देखाइदिनुहोस्, त्यति मात्रै भन्छु, अरू केही भन्दिनँ। If you are a patriotic Nepali, त्यति गरिदिनुहोस्।
त्यति
अरू त तपाईँलाई म सलाम गर्छु यदि यो गर्नु सक्यो भने।
नभए गर्नुहुन्न। प्रधानमन्त्री त मान्ने होला नि।
अब मान्नु त पऱ्यो, जनताले प्रधानमन्त्री बनाएकोलाई नमान्ने त हुँदैन। एउटा चिज म I follow the law भने त म कानुनलाई फलो गर्ने मान्छे हो। आज मेरो देशको प्रधानमन्त्री बालेन शाह हो भने बालेन शाह हो, तर मैले चाहिँ उहाँलाई के अरे आत्माबाट स्वीकार गर्नु सक्छु कि सक्दिनँ भने that's a different thing, okay. तर I have to publicly,
होइन, आजै भनिदिनुहोस् तपाईँले आत्माबाट स्वीकार गर्न सक्नु भएको छै छैन उहाँलाई प्रधानमन्त्रीको रूपमा?
मैले अघि भनेपछि एमसिसी र जुन एसपिपी जुन दिन खारिज गर्नुहुन्छ उहाँले, म फुलमाला लगाइदिउँला उहाँलाई गएर।
त्यसपछि मात्रै, नभए अगाडि चाहिँ यसो प्रधानमन्त्री मानिदिउँ न भने जस्तो के बिग्रिन्छ भने।
त्यो त मान्नै पऱ्यो, देशको प्रधानमन्त्री उहाँ त एउटा स्टेटस बोक्नु भएको छ नि त, त्यो त मान्नै पर्छ नि। त्यो पनि लिएर मान्छे बन्नु हुँदैन। म त ए म मान्दिनँ, मैले एउटाले नमानेर थोरै हुन्छ।
जसरी अहिले पार्लियामेन्टमा होइन यङ युवाहरूको प्रतिनिधित्व छ नि, यसले के सङ्केत गर्छ?
हजुर,
शुभ कि अशुभ?
मैले सबै त्यो सदनभित्र भएको यङ सांसदहरू छ नि सबलाई त चिन्छु, उहाँको कामहरू सबैलाई चिन्छु, त्यसै कारण म अहिले केही बोल्दिनँ।
कतिले चाहिँ अब बोल्नुहुन्न, सकारात्मक छ कि नकारात्मक छ? यो पोजिटिभ साइन हो कि नेगेटिभ? ठ्याक्कै
पोजिटिभ एउटै हो, यहाँ युथ हो, that is a positive sign. तर कहाँबाट ग्रुम भएर आएछ, that is a negative sign, त्यसै कारण म अहिले बोल्दिनँ।
होइन, तपाईँहरूको पार्टीमा नि जेनजी सांसदहरू छन् यहाँ फेरि, अनि
छ यो मैले के भन्छु, यो संसारमा तपाईँहरू जोसुकै जस्तोसुकै ग्रुमिङबाट आयो भने पनि तपाईँको लिडर चाहिँ सही हुनुपर्छ कि, बुझ्नु भएन? अहिले हाम्रोमा पनि कतिजना होला फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड, डिफ्रेन्ट सोच, तर जब लिडर सही हुन्छ नि त्यो सबैजनाले सही बनाउँछ के।
हजुर, अध्यक्षज्यूले धेरै बोले धेरै बोले भन्दा चाहिँ अब 10 गुणा बढी बोल्छु भनेर भन्दै हुनुहुन्छ संसदमा।
किन त बोल्नु त पऱ्यो त, नभए जनतामा यति आज यत्रो सालौँ साल होइन जुन अन्धकारमा छ नि, अज्ञानताको अन्धकारमा जनतालाई अहिले त बुझेको छैन, किन बोल्यो अध्यक्ष भन्नु भन्छ त, त्यो नबुझेर हो नि त। जब यदि उहाँको यो हरेक शब्दको त्यो मिठास होइन, गहनता बुझ्नु भएको भए बेसी बोल्यो भन्दा, म भन्दैछु त उहाँले कमै बोलिरहेछ, उहाँ त अलिक सिभिलाइज भएर बोलिरहेछ, कसैले गाली त गरेको छैन, गाली गर्नुभएको छैन।
अझै धेरै बोल्नुपर्छ उहाँले
अज्ञानतालाई चिर्नुको लागि त धेरै बोल्नुपर्छ एकदम,
मजाले, तर जनताहरू त अलि आक्रोशित छन्, मान्छे राम्रो हो, उहाँको भिजन राम्रो, मिसन राम्रो, बोल्ने चाहिँ अलिक छुच्चो भयो, अलिक घमण्डी भए भन्नुहुन्छ।
केही हुँदैन। त्यो अज्ञानतामा त हामीलाई छुच्चा कहाँ भयो होइन, घमण्डी के, मलाई अब पत्रकार भाइले उहाँले छुच्चा के कुरा गर्यो र घमण्डी कुरा के गर्यो बताइदिनु।
सबैलाई घोच्ने, घोचिहाल्ने, पेलपाल गर्ने, ठेलटाल गर्ने, सेटायर गर्ने, सेटायर गर्ने
घोचेर के हो, घोच्यो भने के घोच्यो होइन, घोच्नु भने के हो, केले घोच्यो होइन, कसलाई घोच्यो, कसलाई घोच्यो होइन, किन घोच्यो त, के घोच्यो, कसरी घोच्यो, these are the questions.
नयाँहरूलाई।
घोच्यो होइन, तपाईँको मनमा त्यो गिल्ट फिलिङमा छुयो भन्ने बित्तिकै उहाँको दोष हो त्यो।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीको चर्चित नेत्री वरिष्ठ समाजसेवी आशा लामाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, एकदम आराम भन्नु पनि सक्दिनँ, बिजी छु।
आराम हुनुहुन्छ? बिजी हुनुहुन्छ? मुहारमा चमक छ नि, धेरै देखिया छ।
किन नहुनु त, अध्यक्षज्यू आज काठमाडौँमा हुनुहुन्छ हाम्रो साथमा।
अगाडि अलिकति पार्टीको क्रियाकलापबाट पछि हट्या हो कि जस्तो देखाएको थियो।
होइन होइन, त्यो त होइन, त्यो डेफिनेटली होइन। तर हामीले जहिले पनि एउटा समीक्षा हुन्छ नि त, त्यो समीक्षामा चाहिँ हामी सबैजना थियौँ, म मात्रै होइन सबैजना।
हजुर,
इलेक्सनको बाद समीक्षा थियो नि त हाम्रो धेरै।
पार्टीमा सुदृढीकरण हुनुपर्छ भनेर तपाईँले चाहिँ विद्रोह गर्दै हुनुहुन्छ भन्ने कुरो सुन्यौँ।
ए त्यस्तो गलत कुरा, विद्रोह म कहिले गर्दैन है बाउ।
होइन, सुदृढीकरण हुनुपर्छ भनेर तपाईँले भन्नु हो।
पोजिटिभ इम्प्याक्ट, पोजिटिभ कुराहरू चाहिँ आउनुपर्छ भन्नेमा चाहिँ हो होइन।
हजुर
हरेक ठाउँमा नयाँ नयाँ जब केही चिज बन्दाखेरि we make lot of mistakes, बुझ्नुभयो? जस्तै एउटा मूर्तिकारले पनि मूर्ति बनाउँदा उसले त्यो खोप्दाखेरि धेरै मिस्टेक हुन्छ, त्यसलाई स्मुथ गर्दै जाने हो नि त। यो चाहिँ झन् पोलिटिकल पार्टी हो, यसमा त विभिन्न तरिकाको मानिसहरू आउनु भएको छ, जुट्नु भएको छ। हामी सबैको दिमाग त एउटा मिल्दैन नि त, हामीलाई एकअर्कालाई बुझ्नु पनि समय लाग्छ।
हजुर
म भन्छु त्यही समय लागेको थियो र हामी सबैजना समीक्षामा थियौँ।
हजुर, समीक्षा बैठक कस्तो रह्यो त?
ओ सुपर सक्सेसफुल र भएको छ। समीक्षा बैठक अध्यक्षज्यूसँग भएको एउटा मेरो लागि चाहिँ किन भेरी भेरी इम्पोर्टेन्ट थियो भने त्यो समीक्षा बैठकमा चाहिँ हामी
हजुर।
सबैजनाले चाहिँ आफआफ्नो बारे आफआफ्नो इस्युसहरू जुन थियो, हामीले त कहाँ पोखाउने ठाउँ छैन नि त। हामी आफै भित्र एकअर्कासँग मात्रै कुरा गरिरहेको थियौँ, तर we wanted एउटा डिसिसन लिने हाम्रो लागि त अध्यक्षज्यू नै हो नि त। सो जुन दिन हामी आजभन्दा 3 दिन अगाडि अध्यक्षज्यूसँग जब बस्यौँ, उहाँले यस्तो उहाँ त यस्तो लाग्छ म कि हाम्रो लागि जुन ठुलो इस्यु बनेर हामी बोझ बनेर बसिरहेको हुन्छ नि, उहाँको लागि त्यो हल्का कुरा के। सो उहाँले धेरै एक्सप्लेन गर्नुभयो, चित्त बुझायो। जस्तो हामी जति पनि कन्फ्युजमा थियौँ नि, उहाँले एकदम सरल तरिकाले हामीलाई त्यो कन्फ्युजन सबै हटायो।
चुनावपछि अलिकति निराश जस्तो, चित्त दुखाइ जस्तो देखाएको थियो तपाईँको, होइन?
नै छैन, तपाईँले डाइरेक्टली कुरा गर्नुभन्दा समानुपातिको कुरा गर्नुभएको भयो हो। ओके, यो चाहिँ तपाईँहरूभित्र चाहिँ हो खुल्दुली, किनभने म चाहिँ 3 नम्बरमा हो, म त एउटा पढालेखा महिला हो नि त। म 3 नम्बरमा भएको मान्छेले मैले के आश गर्नुपर्ने हो? तर मलाई थाहा छ मेरो शुभचिन्तकहरू जो मलाई धेरै माया गर्नुहुन्छ, मेरो नाम धेरै धेरै लिनुभएको हो। And I used to laugh, हामी हाँस्थ्यौँ कि भित्र चाहिँ, हेर्न न बिचरा, they love me, अनि त्यही ठुलो कुरा हो मेरो लागि। तर म त 3 नम्बरको मान्छे हो नि त भाउ, चारवटा त सिट आएको छ
कतिले भन्नुभयो मलाई ब्लेम नलाउनु है भनेर तपाईँले चेतावनी समेत दिनुभयो कतिलाई।
हो त नि। मैले सबलाई भनेको, त्यो त सबलाई जो जो हुनुहुन्छ मैले उहाँलाई भनेको छु। मलाई धेरैले भन्नुभएको थियो नि त, तपाईँलाई number we want to see you भन्नुभएको हो, त्यो सत्य हो। तर मैले म 3 नम्बर हो, 3 नम्बर भनेपछि जो मान्छेको ज्ञान छ यो समानुपातिक सिट कसरी बाँडफाँट हुन्छ भन्नेलाई चाहिँ बुझ्नुभयो। तर अज्ञानतामा त धेरै छ नि त, सबैले कहाँ बुझ्नु सक्छ?
अनसन बस्न धरान जानुभयो अरे भने कतिले।
म त अध्यक्षज्यू जब जित्नुभयो नि, हामी त्यही राति हामी धरान कुदेको। अब यति बुझ्नुहोस्, हामी उहाँको लागि कुदेको। अन्त मजा आयो, उहाँसँग हामी धरानमा 5 दिन बस्यौँ। उहाँसँग उहाँको जुन चाहिँ विजय र्याली, विजय र्याली त नभनौँ, उहाँले धन्यवाद र्याली जुन गर्नुभयो नि, हामी त्यसमा भाग लियौँ। सो हामीलाई त त्यो बैठक वाज भेरी भेरी, त्यो धरानको visit was very very fruitful थियो। तर त्यही त भने यो संसारमा आफ्नो तरिकाले मान्छेले विश्लेषण गर्नुहुन्छ। सो उहाँहरूलाई त्यो पनि म धन्यवाद भन्छु, तपाईँहरूले जस्तो सोच्नुहुन्छ तपाईँको अधिकार हो सोच्नुपर्ने, तर what is the reality भन्ने कुरा त अलग छ, त्यो त हामीसँग बुझ्नु पऱ्यो नि, कोही आएन त बुझ्नु।
तपाईँभन्दा अरू विकल्प छैन भनेर धेरैले नाम लिनुभएको थियो समानुपातिबाट, तर तपाईँले हाँसी खुसी अरूलाई समानुपाती बनाएर तपाईँ आउनुभयो।
लियो, that is their goodwill. तर म मेरो अध्यक्ष, यस यस यस, मैले के को त्याग, के को त्याग?
यो त्याग, यो तपस्या के को लागि थियो?
I am not in the list. पुरा पहिला म लिस्टमा आएको भए चाहिँ मैले त्याग भन्नु मिल्यो, यो फ्रेस
लिस्ट त अनि एक नम्बरको नि त भएन नि त्यसरी त।
त्यो त भएन, त्यो त उहाँहरूसँग त्यसको बारे मलाई थाहा छैन, त्यो समस्याको बारे चाहिँ मलाई थाहा छैन। तर म चाहिँ 3 नम्बरको हुनाले अध्यक्षज्यूले, म त्यसै कारण अध्यक्षज्यूलाई सल्युट गर्छु। उहाँले जुन पूर्व पश्चिम उत्तर दक्षिण मिलाउनु भयो नि, त्यो सानो माइन्डले बुझ्दैन यो कुरा कि you need a very very big heart र सोच्ने क्षमता हुनुपर्छ।
हो।
आज उहाँले सर उचा गरेर सबैजनाको मुख बन्द गरिदिनु भयो नि, कस्ता कस्ता कति सिट जित्नेहरूले पनि उहाँले जस्तो त्यो के अरे समानुपातिकलाई मिलाउन सकेन। That's one he is a genius. उहाँ नेपालको लागि जन्मेको एउटा लिडर हो, he is genius. र उहाँले आफ्नो दिमाग मात्रै होइन, आफ्नो हार्ट पनि हुन्छ नि, त्यो पनि युज गर्नुहुन्छ र हरेक नेपालीको मनमुटुमा आज बस्नु सफल हुनुभएको। त्यतिकै त होइन नि त, 3 महिनामा राष्ट्र पार्टी बन्नु नै हाम्रो लागि त ठुलो गौरवको कुरा। कति सिट जित्यो कति जितेन त्यो सेकेन्डरी कुरा है।
चुनावपछि तपाईँका धेरै चाहिँ सामाजिक सञ्जालको त्यो अपडेटहरूमा नाना प्लिज म खुट्टा ढोक्छु तर पार्टी नछोडिदिनु होला भनेर धेरैले भने क्या।
त्यो किन भनेको, किन भनेको?
कतै पार्टी छोड्ने उमा त हुनुहुन्थेन तपाईँ?
तपाईँलाई आज म 60 प्लसको उमेरमा पार्टी जोइन गरेको भनेको मेरो यत्रो सालको जुन मेहनत र मेरो नाम मैले कमाएको छु नि, म को हो त?
हो।
म को हो? म को हो? यो त जनताले बुझ्नुपर्छ। म को हो? म यत्तिकै च्याउ होइन नि रातारात उम्रेको, म ब्यानियन ट्री हो क्या, ब्यानियन ट्री भन्छ नि, एकदम ठुलो छाइदिने सालो सालसम्म, that's me.
तपाईँले पहिल्यै भन्नुभएको थियो यहीबाट सुरु गरे राजनीति यहीँ अन्त्य हुन्छ भनेर भन्नुभएको थियो,
Yes, 100%। यदि मलाई राजनीति गर्नु छैन कुनै कारणवश, जसो मेरो हेल्थ इस्यु आउला, मेरो कुनै प्रब्लम आयो भने मैले छोडेँ भने पनि that's the end, that's the end of politics.
तर शुभचिन्तकहरूले किन त्यहाँ शङ्का गरे नानाले कतै चाहिँ पार्टी पो छोड्ने हुन् कि, कृपया म खुट्टा ढोक्छु तपाईँले नछोडिदिनु होला भनेर कतिले सुदेक्षा गरे।
Okay, त्यो पनि भन्छु, त्यो किन भन्छु, त्यो भन्छु ल।
ल
हामीहरू त्यो पुरानो राजनीतिक खेलमा हुर्केको हो नि त।
बुझ्यो? सानो सोच लिएर बस्ने पोलिटिसियनहरूको बारे चाहिँ उनीहरूले देखेको छ नि त। हिजोको दिनमा पार्टी फुटाएर लाने, रिस उठ्यो भने मलाई पोजिसन दियो भने छोड्ने, त्यो सानो सानो सोचबाट हुर्केको मान्छेले ठुलो सोच राख्नु सक्दैन। सो म उहाँलाई नराम्रो पनि भन्दिनँ है बाउ। म के भन्छु, it's okay, you have the right to think what you think, but you need to change your thinking according to the time.
पार्टीमा अब तपाईँको प्रमोसन हुँदैछ भन्ने हल्ला पनि छ बजारमा, उपाध्यक्षज्यू बन्दै हुनुहुन्छ अरे केन्द्रीय सदस्यबाट।
Promotion, मेरो बाबु तपाईँको मुखमा घी सक्कर, यदि त्यस्तो भयो भने त मैले यो मेरो पार्टीलाई झन् कति ठुलो टेवा दिनु सक्छु भन्ने कुरा चाहिँ सोच्नुहोस् न। नभए हुँदा पनि त म यतिको दिनो रात खटिरहेको छु। सो यदि त्यो भयो भने तपाईँले त झन् मलाई मिठाई ल्याएर खिलाउनु पऱ्यो नि। खिलाउने?
यो शुभ समाचार हो,
यो त you told me, तर मलाई थाहा छैन, believe me I don't know. यदि हो भने नराम्रो कुरा हो त, यो नराम्रो कुरा हो कि के हो यो भन्नु न मेरो पत्रकार भाइहरू।
एकदम राम्रो कुरा, एकदम राम्रो।
Say then, say then,
तपाईँको fan शुभचिन्तकले पनि त्यही कामना गरिराख्नु भएको छ, माटोलाई माया गर्ने जनताहरूले।
thank you so much. यदि हो भने त thank you so much. If तपाईँहरूको सोच अनुसार भयो भने नराम्रो भन्दिनँ, त्यसले मलाई झन् बलियो एउटा रेस्पोन्सिबिलिटी दिन्छ। मैले झन् दिन रात खट्नुपर्छ, आजको खटाइले फेरि पुग्दैन त्यहाँ।
अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे हो तपाईँ, त्यही भएर पार्टीमा शुद्धिकरण हुनुपर्छ भनेर तपाईँको अगाडिदेखिको एउटा चाहिँ नि पोइन्ट थियो। अब यो लागू हुन्छ चुनावपछि?
जिम्मेवारीहरू थपिरहेको छ। म त्यो पोस्टको होइन है, फेरि तपाईँहरू फेरि हाम्रो मान्छेहरू कस्तो छ भने त्यो पोस्ट is very important भन्छ। पोस्ट मेरो लागि केही थिएन भाउ। म 30 वर्ष कुनै काम गरेँ नि आजसम्म देशको लागि, त्यो मलाई पोस्ट थियो, मेरो पोस्ट थियो। म को थिएँ? जस्ट आशा लामा होइन। जब म बिना पोस्टमा यत्रो मेरो देशको लागि मैले गरिब दुखी जनताको लागि काम गरेँ भने आज म हर्क साम्पाङजी हाम्रो माननीय अध्यक्षज्यूलाई सपोर्ट गर्नु आउँदा मैले पोस्ट खोजेर आएको होइन नि भाउ। सो यो कुरा पनि हट्नुपर्छ। यो स्मल माइन्डले यही कुरा गर्ने हो के, तर you have to have a bigger mind. सोच न देशको विकासको लागि हामीले के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, what are the strategies, यो कुरामा हामी बोल्ने हो के।
तपाईँ विद्रोही स्वभावको मान्छे हो, साहसी नारी हो,
एकदम अन्याय अत्याचार असत्यको त भ्रष्टाचारको त ठुलो विरोधी, whether it's my party or outside.
तर धेरै विश्लेषकहरूले भन्छन् पार्टीमा शुद्धिकरण आवश्यक छ। तपाईँको मेन मुद्दा पनि त्यही होला सायद, हुनुपर्छ।
शुद्धिकरण भन्दा पनि तपाईँले म के भन्नु, जो पनि आएछ नराम्रो मान्छे त होइन, तर हामी पोलिटिक्समा एन्टर गरेको हुनाले एउटा पोलिटिकल माइन्ड चाहिँ हुनु पऱ्यो कि हामी जब एउटा हाउसवाइफ हुनुहुन्छ नि, उहाँले आफ्नो चारवटा परिवार चलाएको जस्तो पोलिटिक्स होइन नि त, त्यो मात्रै भन्नु खोज्छु। अरू nobody is good or bad
यो तपाईँको आवाज थियो नि, त्यसलाई चाहिँ नि संसदमा प्रतिनिधित्व गरेर त्यहाँ सुन्न चाहन्थे जनताहरू, उहाँहरू त निराश छन् नि त आज।
होइन, ठिकै छ। मेरो आवाज नगए पनि हाम्रो प्रतिनिधि त हुनुहुन्छ नि, उहाँ कोही हामीभन्दा फरक हो त होइन नि। बरु हामी ग्राउन्ड लेभलमा बसेर उहाँलाई यस्तो इन्फर्मेसनहरू सबै दिन्छु, बुझ्नुभयो? त्यही आवाज उहाँले सदनभित्र बोल्ने त it's just an आवाज। अहिले त हामी त प्रतिपक्षमा छु नि त, हामीले त कुनै कानुन पास गर्ने होइन, के होइन, आवाज उठाउने त हो नि। सो त्यहाँ म भए पनि त्यही आवाज उठाउँथ्यो होला, आज जो जानुभएको छ उहाँले पनि त्यो आवाज उठाइदिनुहुन्छ।
भूमिका के रहन्छ पार्टीको संसदमा अब
प्रतिपक्षमा, बट अ भेरी स्ट्रङ प्रतिपक्ष।
प्रतिपक्ष?
आजसम्म नेपालको इतिहासमा यति स्ट्रङ प्रतिपक्ष आएको थिएन। थियो, प्रतिपक्षको नाममा थियो, तर कोठामा गएर उनीहरूले गठबन्धन गर्यो भने सिद्धिन्थ्यो कि। So today in a real sense म प्राउड छु, I'm very proud.
भनेपछि प्रतिपक्ष के हो भनेर तपाईँहरूले देखाउनुहुन्छ यसपालि, सिकाउनुहुन्छ,
Yes, नेपाली जनतालाई देखाउने हो, अरूलाई त कसलाई देखाउने? नेपाली जनतालाई चाहिँ, देश सरकारलाई देखाउनु छैन।
सरकारलाई देखाउनुहुन्छ होला नि त प्रतिपक्ष के हो भनेर।
सरकार त सचेत हुनु पर्यो, हाम्रो आवाजदेखि उहाँहरू सही काम गर्नु पर्यो। हामी उहाँलाई गाइड गर्ने हो कि रियालिटीमा भन्नुपर्दा we want to guide them. म किन आज उहाँको हरेक कुरामा रमाइरहेको छु त? मलाई त पनि त घोत्नु पर्ने त, अध्यक्षज्यू गल्ती भएर मैले पनि त भन्नुपर्ने। म हिजो 30 वर्षसम्म अन्याय अत्याचारको विरोध गर्ने मान्छेले उहाँले सही बोलिरहेको छु, किन भन्दैछु? Because जो मान्छे शुद्ध छ नि त्यसले मात्रै उहाँलाई चिन्छ, अशुद्धमा उहाँलाई चिन्नु सक्नुहुन्न। तपाईँमा भ्रष्टाचारी छ, तपाईँमा अन्याय अत्याचार गरेर आउँछ, तपाईँमा प्योरिटी छैन भने तपाईँले उहाँलाई कसरी चिन्छ? म यो संसारमा भगवान् त चिन्दैन मान्छेले, अब मान्छेलाई चिन्नु त कति समय लाग्ला?
केही छ अध्यक्षज्यूले सुधार्नुपर्ने कुरा?
छैन, पर्फेक्ट।
केही पनि छैन।
उहाँ जस्तो मान्छे त युगो युगमा जन्मिन्छ क्या। त्यसै कारण
युगौँ युगमा, संसारमा कि नेपालमा?
यहाँले यो प्रश्न पनि मलाई गर्नु हुँदैन है। किन भन्छु भने उहाँको लाइफ देख्नु भएको छैन, 10-15 वर्षदेखिको उहाँको लाइफ र यो मेयर बनेको दिनदेखि जुन खटेको छ नि, कसैले देख्दैन। उहाँको त्यो स्टेटस मात्रै पढ्ने हो, उहाँले गरेको काम कसैले नहेर्ने। तपाईँहरूलाई भन्छु, सेम अन you.
विरोधीहरूलाई सन्देश के छ?
तपाईँहरू पनि म भन्छु भाइ, यो देशको चौथो अङ्ग पत्रकार हुनाले अध्यक्षज्यूको जुन तरिकाले उहाँले जनताको लागि खटिरहनु त्यसको बारे तपाईँहरूले बोल्नुपर्छ। तपाईँले मलाई खडा गरेर बोल्ने होइन कि तपाईँहरूले पनि आफ्नो विश्लेषणहरू राख्नुपर्छ कि what is he भनेर तपाईँको तरिकाले आर्टिकल्सहरू पनि आउनुपर्छ। नभए त आशा लामाले मात्रै बोलिरहेछ भन्छ नि त। जनताको भोइसहरू लिनु पर्यो।
उहाँलाई नचिन्नेहरूलाई, विरोध गर्नेहरूलाई तपाईँको सन्देश के छ?
हजुर, नचिन्नेलाई उहाँको हरेक जुन पोस्टहरू शब्द छ एकचोटि दोहोऱ्याएर गएर पढ्नुहोस् भन्छु, अध्ययन गर्नुहोस्। सर सर पढेर त्यो तपाईँले त्यो पब्जी खेलेको तरिकाले होइन क्या, त्यो एकदम मजाले हेर्नुहोस् एज अ स्टडी, गेम जस्तो होइन, खेल जस्तो होइन। मलाई बुझ्नु गाह्रो छ, सजिलो छैन,
अब उहाँले भन्नुभएको थियो अब 15 वर्षपछि मात्रै मलाई चिन्छन् होला कि कति भन्नुभएको थियो उहाँले, लाग्दैन?
होइन, टाइम लाग्दैन। अब यही जुन तरिकाले भएको छ नि इलेक्सन र सबै, अब चिन्छ। अब चाहिँ ठिकै हिजोको सिद्धियो नि, नयाँ पनि अब आयो नि त। सो यो नयाँ र पुरानोको बिचमा चाहिँ उहाँ उदाउनुहुन्छ सूर्य
नयाँ र पुरानोको बिचमा सूर्य बनेर उदाउनुहुन्छ हर्क साम्पाङ
100%
मजाले।
मजाले।
जे पनि 100% भनिदिने तपाईँले। हिजो हाम्रो बहुमत आउँछ 100%, अध्यक्ष प्रधानमन्त्री 100% भन्नुभएको थियो, फेल खाएको थियो त्यो त नि।
त्यो हाम्रो क्यालकुलेसन फेल खाएको होइन त, त्यो खेलले पो गरेको त नि, बस
ए खेलोमेलोले गर्यो होइन त? त्यो खेलोमेलो बुझ्न सक्नु भएन तपाईँहरूले, बुझ्नुभयो?
बुझ्छु।
जनताले बुझेन नि, त्यही भएर भोट उतातिर लगाए।
जनताले गरेको नि, हामीले हो त, हामी त 100% ल्याउँछौँ, उहीँ प्रधानमन्त्री बनाएर देशलाई विकास गर्छु भनेको त हामी हो नि त। अहिले पनि भन्छु, भोलि पनि भन्छु, जनता पो त नि। अब भोट त हाल्नु पऱ्यो जनताले होइन, त्यो जनतालाई सोधेँ किन हालिस् भन्छ, थाहा छैन भन्छ। अब के भन्ने,
अब पार्टी कसरी अगाडि बढ्छ? जस्तो सरकारले चाहिँ ठुला ठुला फाइलहरू खोल्दै गर्दा होइन, भ्रष्ट दलालहरूलाई घोक्र्याउँदै गर्दा तपाईँहरूको पार्टी सरकार उता विस्तार हुँदैछ, यतापट्टि पार्टी विस्तार हुँदैछ, लाइन लागेर चाहिँ जनताहरूले पार्टीको सदस्यता लिइराख्नु भएको छ।
हामीले सपोर्ट अध्यक्ष म त्यही कारण अध्यक्षज्यूले भन्नुभएको छैन। हाम्रो अध्यक्षज्यू एकदम पोजिटिभ खालको मान्छे, लिडर हुनुहुन्छ। उहाँले के भन्नुभयो, यो हामी विपक्षमा भए पनि सरकारले गरेको हरेक सकारात्मक कामलाई चाहिँ हामी सपोर्ट गर्छौँ र उयो चाहिँ के अरे उहाँले गलत गल्तीहरू गर्नुभयो भने त्यसलाई चाहिँ खबरदारी गर्छु भन्नुभएको छ नि। यतिको लिडर कहाँ पाउँछ? उहाँ विरोधको लागि विरोध गर्ने मान्छे होइन क्या, तपाईँहरू बुझ्नु न।
सत्यताको लागि विरोध गर्ने मान्छे, देशको लागि, राष्ट्रको लागि होइन त?
सही र गलत यस
अब दार्चुला जाने कि नजाने तपाईँ?
जानुपर्छ।
जाने कहिले?
हामी जाँदैछौँ। अब अध्यक्ष त्यो टोली त हिजो अस्ति आउनुभयो नि, अध्यक्षज्यूसँग ब्रिफिङहरू गयो। अब जुन दिन अध्यक्षज्यूले प्लान गर्नुपर्छ डेफिनेटली जाने। पूर्व र पश्चिम जोड्नुको लागि हामी नजाने अम्मा, we need to connect. त्यो दार्चुला त एउटा पुल त एउटा बहाना हो के, we are connecting hearts. आजसम्म यत्तिका राज्य सत्तामा जतिजना आयो तर उहाँले पूर्वलाई पश्चिमलाई जोड्नु सक्नु भएको छैन। हामीले पुलको त्यो पुल त एउटा बहाना हो।
अझै हट टु हट कनेक्सन हुन्छ पूर्व पश्चिम सारा नेपाली।
अहिले नै रिभ्यूहरू देख्नु भएन कति मान्छेले इन्टरभ्यू भनेछ आजसम्म कोही आउनु भएको छैन भनेर।
कतिले बन्दैन भनेर अलि भ्रम पनि छ अरे।
बन्दैन भने के हो, तिम्रो दिमागले बन्दैन भनेर भन्यो हुन्छ त। यो न यो माइन्ड is a devil हो क्या, डेभल। तिमीले नकारात्मक सोच्नु भयो त्यो नकारात्मक हो। हामी त म त मेरो लाइफमा every time I'm very positive र म पोजिटिभ सोच्छु र पोजिटिभै भइरहेछ। अब के भन्नु,
त्यही पोजिटिभलाई कतिले नेगेटिभ रूपमा बुझिदिन्छन्।
त्यो के उसको माइन्ड हो नि, not my mind, that's his mind. म अर्काको माइन्डमा त पस्नु सक्दिनँ नि, बुझ्यो? उसको माइन्ड त उसले चलाउने हो। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु, if you are positive in life, तपाईँ हमेसा खुसी रहनुहुन्छ। तपाईँ नेगेटिभ भनेको यो अन्धकारमा बस्न चाहनुहुन्छ भने तपाईँको त्यो यो फ्रिडम, तर खुसी हुनु सक्नुहुन्न, त्यति मात्रै भन्छु।
हो, देखावटी मात्रै हो।
एकछिनको लागि निन्द्रा लाग्दैन, सुत्नु सक्दैन, खानु मजाले खानु सक्दैन, त्यो पनि जीवन हो। आफूलाई त राजै ठानेर बस, तर what is that life? तर एउटा गरिबको झोपडीमा पनि जो सकारात्मक हुनुहुन्छ त्यो झोपडीमा पनि भात र पानी खाए पनि भेरी सुखी छ। म यसरी कम्पेयर गर्छु कि लाइफ, ह्युमन लाइफ धनले होइन, पावरले होइन, पोजिसनले होइन, तपाईँको माइन्ड र तपाईँको हार्ट कतिको प्योर छ त्यसले डिटर्मिन गर्छ तपाईँको लाइफ।
जस्तै आशा लामा
यस 100%। म आशा लामा र मेरो टिमहरू छ त कति पोजिटिभ टिमहरू छ नि। अध्यक्षको छत्रछायामा हामी उहाँले झनै हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। हो, I am learning lot of things है। म पनि एउटा व्यापारी बिजनेस ब्याकग्राउन्डको हो नि त, म समाजसेवा गरेँ तर कतिवटा कुरामा म चुक्छु के, उहाँमा चाहिँ त्यो प्योरिटी फर्म देख्छु एन्ड म झन् मजा लाग्छ उहाँको कुराहरू।
अध्यक्षज्यूसँग अस्ति लगभग 1 घन्टा आधी घन्टा कति बस्नुभयो,
हामी 4 घन्टा बस्यो
4 घन्टा अध्यक्षज्यूसँग, बाफ्रे बाफ्रे, 4 घन्टा बसिसकेपछि तपाईँको जोस जाँगर ऊर्जा फेरि छुट्टै देखेर आयो क्या।
त्यो होल टिमलाई हामी होल टिम त्यो धेरैजना थियौँ, 40-50 जना थियौँ, धेरै राम्रो। सेन्ट्रल कमिटी मात्रै थिएन, जो प्रत्यक्ष उम्मेदवारहरू पनि हुनुहुन्थ्यो। So it was a beautiful.
के जादु गर्नुभयो त्यस्तो अध्यक्षज्यूले?
त्यही त उहाँको जुन चाहिँ बोलीमा छ नि धेरै जादु छ। उहाँमा त्यो क्रोध छैन है, बिलिभ मी। म आफूलाई कति शुद्ध भन्छु तर मेरोमा एउटा क्रोध छ कि। त्यो किन क्रोध छ भने because मेरो 30 वर्ष म लडाइँ गरेर आएको हो नि त, जसले चाहिँ लडाइँ गर्दै भ्रष्टाचार विरोधमा सिंहदरबारमा लड्दै आउँदा मेरो त्यो आवरण देख्नुहुन्छ कि, तर उहाँमा छैन कि। उहाँमा त कोही रिसै हुँदैन, कोही आफूलाई पनि रिस उठ्छ, कति नरिसाएको जस्तो पनि लाग्छ क्या। Something there is wrong, you should be angry भन्छ, हुँदैन उहाँ।
तर सबैले छुच्चो भन्छन् त, घमण्डी भन्छन्।
खै छैन त। उहाँकोबाट मैले हिजो सिकेँ नि त। हिजो म एउटा नुवाकोटमा गएको थिएँ, त्यहाँनिर झमेला भइरहेको थियो कि, अन्त मैले झस् अध्यक्षज्यूले त्यो कन्फरेन्स गरेको हामीसँग त्यो याद आयो कि, अन्त मैले तपाईँहरू प्लिज चुप लाग्नुहोस्, हामी अध्यक्षको फुटपाथमा हामी अगाडि हो होइन। जब हाम्रो लिडरले त मिलेर जानु भन्नुभएको छ, उहाँले कोही सही र गलत उहाँले देख्नुहुन्न भन्छ क्या। There is nothing right and wrong, it's the mind how you look at it हो। भनेपछि तपाईँहरू पनि यसो नगर भने उहाँहरू पनि बुझ्नुभयो कि। So I am learning lot of things from him.
केही खबरदार गर्ने मान्छेहरूलाई पनि उहाँले माफी दिएर ल है माफी मैले दिएँ भन्नुभयो।
यस, त्यही त ग्रेटनेस भनेको। म छैन, म गल्तीलाई त ठोक्ने भन्नुहोस् भन्छु रङ गर्नेलाई, तर मैले उहाँबाट यो पनि सिकिरहेको छु, टु let go हुन्छ नि
सुध्रेर आयो भने माफी मजाले।
होइन, मान्छेलाई चान्स दिनुपर्छ सुध्रिने भन्ने भएको छ नि। यस, सबैजना त परिपक्व त को जन्मेको छ हौ?
त्यो एक्जाम्पलको रूपमा देखिसकेको छ, आइसकेको छ होइन।
धेरै धेरै आएको छ, उहाँकोबाट धेरै सिक्नु छ। अध्यक्ष, मैले भन्छु नि अध्यक्षको हरेक कुराहरू मजाले ध्यान दिएर सुन्नु पर्यो, त्यहाँबाट you have to learn a lot of things. म यो उमेरमा आएर उहाँको सिक्दैछु भने के भन्नु अब।
शिक्षा लिँदै हुनुहुन्छ अझ,
उहाँबाट त्यो पेसेन्स भन्ने कुरा मैले बुझिरहेको छु कि
धैर्यता है।
ममा छैन।
हजुर, सोचेभन्दा फरक हर्क साम्पाङ अध्यक्षज्यू,
एट उहाँ धेरै उहाँ पानी भइसकेको मान्छे हो क्या,
पानी सम्झे हुन्छ हर्क साम्पाङलाई होइन त?
जस्तै सिचुएसन जस्तै ठाउँमा पनि फिट हुने कि बगिरहने।
चञ्चल निश्चल कलकल पानी बग्छ नि नदीमा, त्यस्तै हो हर्क साम्पाङ। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
Thank you so much.